मेरो नाम चाहिँ किरण भुजेल हो। मेरो घर चाहिँ बागमती नगरपालिका 1 पर्दछ। अनि अहिले चाहिँ मैले चाहिँ पोल्ट्री फार्म वर्कर ट्रेनिङ चाहिँ लिइरहेको छु। अनि यो ट्रेनिङबाट चाहिँ अनि मैले चाहिँ धेरै कुरा अनि सिक्ने मौका पाएँ। मैले चाहिँ के सोच्थेँ भन्दाखेरि चाहिँ कुखुरा फार्म चाहिँ होइन, अब हामीले कुखुरा पालन भनेको एउटा ब्रोइलरको मात्रै पालन हो, ब्रोइलर मात्रै एउटा कुखुरा पालन हो सम्झिन्छ, तर त्यो होइन रहेछ। यसबाट चाहिँ हामीले चाहिँ धेरै लेयर्स कुखुरा पालन, गिरिराजको लेखेर बटाई, हाँस, यसरी धेरै कुरा पनि यो चाहिँ पशु पन्छी, सरी पन्छीकोहरू यो पालन पनि यो कुखुरा पालन अन्तर्गत पर्दो रहेछ भन्ने कुरो थाहा पाएँ। कुखुराको खोर कसरी बनाउने होइन, कुखुरा कसरी छाने, कुखुरालाई दाना पानी कसरी खुवाउने, अनि कुखुराको खोर बनाउँदाखेरि कसरी बनाउने होइन, अनि कति मिटर जाली राख्ने, कति मिटर हाइट राख्ने, अनि कसरी कुन दिशामा बनाउँदाखेरि चाहिँ नेपालको हावापानी अनुसार कुन दिशामा बनाउँदाखेरि चाहिँ एकदम राम्रो उपयुक्त हुन्छ भन्ने यो कुरा चाहिँ सरहरूले हामीलाई सिकाइरहनु भएको छ होइन।
मैले पहिला पनि कुखुरा पालेको, 5-6 लट निकालिसकेको। अब त्यसमा भन्न अब रोग लाग्थ्यो, बिना तालिम नलिकन अब पालेको, त्यति ज्ञान थिएन। अब रोग लागेर मऱ्यो कि के भएर मऱ्यो भने नफापेको भन्ने, उयो अहिले भाइले भने जस्तो नफापे जस्तो भन्ने, तर त्यो होइन रहेछ। अहिले चाहिँ यो तालिम लिँदाखेरि छर्लङ्ग भयो कि यो रोग लाग्दाखेरि यो रोग लाग्दाखेरि यो हुँदो रहेछ, के अरे त्यसको असर लक्षणहरू यस्तो हुँदो रहेछ भन्ने प्रष्ट थाहा भयो। सरहरूले अहिले सिकाइरहनु भएको छ, पढाइरहनु भएको छ, हामीलाई धेरै ज्ञान भयो।
हामी चाहिँ पहिला परम्परागत हिसाबले पाल्ने गर्थ्यौँ, त्यसै पाल्यो, भुसा ल्याएर हाल्यो, त्यतिकै हाल्यो। अब खोरमा पस्दा पनि अब भिर्कुन भन्ने कुरो थाहा थिएन। एउटा मानव किरा मार्ने हो भने त्यत्तिकै हामी जान्थ्यौँ होइन, जो मान्छेलाई ल्याएर पनि देखाउनु, तर त्यो देखाउनु पनि नहुँदो रहेछ। र के भने प्रविधि अनुसार चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ स्पष्ट ज्ञान भयो। अब चल्लालाई कसरी राख्ने, कसरी हुर्काउने, हामी अब यहाँ चल्ला राख्दा फेरि प्लास्टिकले छोपेर वरिपरिबाट ठ्याक्कै त्यसको टेम्परेचर मिलाएर राख्नुपर्ने छ। अब हामी चल्ला सानोलाई भन्थ्यौँ, हुर्र ल्याएर राखिदियौँ, त्यो बत्ती पनि यसरी माथिबाट उज्यालो दिन्थ्यो, तल लगेर दिनुपर्ने छ, त्यो पनि थाहा थिएन। यहाँ आएर यसो हेऱ्यो, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरो सिक्यो। अब चल्लालाई कसरी हुर्काउने, त्यो चल्लालाई त्यत्तिकै पानी अब पोख्यो, पानी पोखेपछि हामी त्यत्तिकै वास्ता गरिदिन्थ्यौँ। पानीको पनि अस्ति ठ्याक्कै भाँडो यसरी उल्टाउँदा फेरि हामी त्यत्तिकै यसरी राख्थ्यौँ, पानी पोखिन्थ्यो, हिलो हुन्थ्यो, हल्का भुसा हालिदिन्थ्यौँ। तर यहाँ त पानीको त्यो भाँडो पनि कसरी पल्टाउनु पर्ने रहेछ भन्ने कुरो पनि जान्यो।
यो ट्रेनिङ लिए पश्चात चाहिँ मैले चाहिँ कुखुरा पालन गर्ने सोच बनाइरहेको छु। अब यो ट्रेनिङ सकेपछि चाहिँ म कुखुराको हाल्ने, ब्रोइलर कुखुरा हाल्ने विचार गरिरहेको छु। यो ट्रेनिङले चाहिँ मलाई धेरै सहायता मद्दत गरेको छ।
अब चाहिँ विस्तृत रूपमा यो तालिम लिएपछि अझ राम्रोसँग पाल्ने लक्ष्य राखेको छु मैले चाहिँ।